Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। खरीदार, सुब्बा, अधिकृत तिनटैलाई द्वितीय पत्रमा काम लाग्ने अधिकृतलाई जानकारी पाइराख्नुभयो भने कतै समावेश गर्न सजिलो हुन्छ। अरू सुब्बा, खरीदार र अरू अन्य कुनै निकायको लागि भर्नु भएको छ भने त्यसको लागि महत्त्वपूर्ण हुन्छ द्वितीय पत्रको लागि यो वस्तुगत प्रश्नोत्तर। त्यही भएर नछुट्याई सबै गोरखापत्रको सबै वस्तुगत प्रश्नोत्तर पढ्ने प्रयास गर्नुहोला। वाचन चाहिँ म गरिदिने गरेको छु। नेपालमा सरकारी लेखा परीक्षण सम्बन्धी के कस्तो व्यवस्था छ, संवैधानिक व्यवस्था कस्तो छ नेपालमा सरकारी लेखा परीक्षण सम्बन्धी? सरकारी आय र व्ययको अभिलेख र प्रतिवेदनको जाँच, मूल्याङ्कन एवं प्रतिवेदन गर्ने कार्य सरकारी लेखा परीक्षण हो। नेपालका संवैधानिक भाग 22 को धारा 240 र 241 मा सरकारी लेखा परीक्षण सम्बन्धी निम्न संवैधानिक व्यवस्था छ। सबभन्दा पहिला सरकारी लेखा परीक्षण गरिन्छ किन? यसलाई किन लेखा परीक्षण गरिन्छ त? सरकारी कार्यालयमा भएको आय र व्यय भनेपछि कमाई र खर्च, त्यसको आकलन, त्यो खर्च रियल हो या अनरियल हो, भन्नुको अर्थ व्यवहारिक हो कि होइन, कि बिल पेस मात्र गरिएको छ। हुन त यसका धेरै तपाईले नकारात्मकहरू देख्नुहुन्छ, जस्तै हाम्रो सरकारी खर्चको नकारात्मक कुराहरू हेर्नुभयो भने, जस्तै नकारात्मक भन्नुको अर्थ मेरो जसलाई सुधार उन्मुख हुनु पर्यो। जस्तै केही सामान किनियो, मानौ सरकार कुनै परियोजनाको लागि कुनै कार्यालयले खर्च गर्यो कुनै प्रोजेक्टको लागि, त्यो खर्च गर्दा केही सामान त किन्नुपर्छ। त्यो सामान किन्ने जुन परिपाटी छ त्यो सामान किनिसकेपछि फिर्ता गर्ने हुँदैन। जस्तै केही हेर्नुभयो भने तपाईले स्टेसनरी सामानहरू जुन किनिन्छ त्यो स्टेसनरी सामान चाहिँ किनियो, सक्यो, फेरि नेक्स्ट परियोजना आउँछ अथवा नेक्स्ट प्रोजेक्ट आउँदाखेरि फेरि त्यही सामान किनिन्छ। यदि त्यसलाई राख्न पाउने व्यवस्था गरियो भने, त्यसलाई त्यही स्टेसनरी सामानलाई रियुजमा ल्याइयो भने केही खर्च, सरकारी खर्च कटौती हुन्थ्यो, केही घट्थ्यो सरकारी खर्च र व्यय घटेर आय बढ्ने सम्भावना हुन्थ्यो। त्यही आय र व्ययलाई हेरेर लास्टमा सरकारी लेखा परीक्षण गरिन्छ। आन्तरिक लेखा परीक्षण हुन्छ हैन, त्यो भनेको के, आन्तरिक लेखा परीक्षण कार्यालयले आफैले गर्ने र अन्तिम लेखा परीक्षण लेखा परीक्षणको कार्यालयले गर्छ, त्यहाँबाट गएको हाकिम, त्यहाँबाट गएको एउटा टोलीले गर्छ। त्यही सरकारी लेखा परीक्षणबारे हेर्दैछौँ हामी। महालेखा परीक्षकको गठन धारा 240 ले के भन्छ? नेपालमा एक महालेखा परीक्षक हुने, राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा महालेखा परीक्षकको नियुक्ति गर्ने तथा निजको पदावधि नियुक्तिको मितिले 6 वर्षको हुने व्यवस्था छ। महालेखा परीक्षकको पुनः नियुक्ति नहुने व्यवस्था छ। महालेखा परीक्षक भइसकेको व्यक्ति अन्य सरकारी सेवामा नियुक्तिका लागि ग्राह्य नहुने, तर कुनै राजनीतिक पद, कुनै विषयको अनुसन्धान, जाँचबुझ, छानबिन गर्ने, अध्ययन, अन्वेषण गरी राय, मन्तव्य, सिफारिस पेश गर्ने पदमा नियुक्ति भई काम गर्न बाधा पुर्याएको मानिने छैन। महालेखा परीक्षकको पद रिक्त हुने अवस्था हेर्नुभयो भने जुन धारा 240 को भाग 4 मा उल्लेख गरिएको छ, निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, निजको उमेर 65 वर्ष पुरा भएमा, निजका विरुद्ध संविधानको धारा 101 बमोजिम महाअभियोगको प्रस्ताव पारित भएमा, शारीरिक वा मानसिक अस्वस्थताका कारण सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रहेको भनी संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले पद नियुक्त गरेकोमा, निजको मृत्यु भएमा महालेखा परीक्षकको पदमा नियुक्तिका लागि योग्यता कस्तो किसिमको हुन्छ त्यो पनि 240 धारा 240 को 6 मा उल्लेख गरेको छ। मान्यताप्राप्त विश्वविद्यालयबाट व्यवस्थापन, वाणिज्यशास्त्र वा लेखामा स्नातक उपाधि प्राप्त गरी वा चार्टर एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरी नेपाल सरकारको विशिष्ट श्रेणीको पदमा काम गरेको वा लेखा परीक्षण सम्बन्धी काममा कम्तीमा 20 वर्षको अनुभव गरेको व्यक्ति मात्र नियुक्ति हुन सक्छन्। त्यस्तै नियुक्ति हुँदाका बखत कुनै राजनीतिक दलको सदस्य नरहेको, 45 वर्ष उमेर पुरा नभएको।
सरी 45 वर्ष उमेर पुरा भएको, उच्च नैतिक चरित्र भएको व्यक्ति मात्र हुन सक्छन् महालेखा परीक्षकको पदमा। त्यस्तै महालेखा परीक्षकको काम, कर्तव्य र अधिकार हेर्नुभयो भने जुन 241 धारा 241 मा हालको संविधानको धारा 241 मा उल्लेख गरिएको छ, राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय, सर्वोच्च अदालत, सङ्घीय संसद, प्रदेश सभा, प्रदेश सरकार, स्थानीय तह, संवैधानिक निकाय वा सोको कार्यालय, अदालत, महान्यायाधिवक्ताको कार्यालय र नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका सबै सङ्घीय र प्रदेश सरकारी कार्यालयको लेखा कानुन बमोजिम नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतको विचार गरी लेखा परीक्षण गर्ने काम हुन्छ महालेखा परीक्षकको। 50% भन्दा बढी सेयर वा जायजेथामा नेपाल सरकार वा प्रदेश सरकारको स्वामित्व भएको सङ्गठित संस्थाको लेखा परीक्षणका लागि लेखा परीक्षक नियुक्ति गर्दा महालेखा परीक्षकसँग परामर्श गरिने त्यस्तो सङ्गठित संस्थाको लेखा परीक्षण गर्दा अपनाउनु पर्ने सिद्धान्तको सम्बन्धमा महालेखा परीक्षकले आवश्यक निर्देशन दिन सक्ने। महालेखा परीक्षकका लेखा परीक्षणमा कामका लागि लेखा सम्बन्धी कागज पत्र जुनसुकै बखत हेर्न पाउने अधिकार हुने। महालेखा परीक्षक वा त्यसका कुनै कर्मचारीले माग गरेको जुनसुकै कागजपत्र तथा जानकारी उपलब्ध गराउनु सम्बन्धित कार्यालयको प्रमुखको कर्तव्य हुनेछ। र साथसाथै यो कार्यालय प्रमुखले यदि मानव कुनै कार्यालयले गडबडी गरेको छ भनेपछि त्यसलाई महालेखा परीक्षकको कार्यालयले चेतावनी दिन सक्छ र त्यसलाई महालेखा परीक्षकको कार्यालयको हेर्नुभयो भने उनीहरूको काम कर्तव्यमा यो पनि पर्छ कर्तव्यमा कि उक्त कार्यालयको जुन कार्यालयले केही गडबड गरेछ भने उक्त कार्यालयलाई को कार्यालय प्रमुखलाई भन्ने, अरू ठाउँमा भन्न नमिल्ने। त्यस्तै लेखा परीक्षण गरिने लेखा महालेखा परीक्षकले तोकेको ढाँचामा राखिने। माथि एक जुन जुन कार्यालय भनेको थियो नि, राष्ट्रपति कार्यालय, उपराष्ट्रपति कार्यालय, संवैधानिक आयोग, त्यस्तो भनेको माथिको एक नम्बरमा उल्लेख भएका कार्यालयको लेखा अतिरिक्त अन्य कुनै कार्यालय संस्थाको लेखा महालेखा परीक्षकबाट लेखा परीक्षण गर्नुपर्ने गरी सङ्घीय कानुन बमोजिम व्यवस्था गर्न सकिनेछ। यो थियो माथिका सबै महालेखा परीक्षकको बारेमा र सरकारी लेखा परीक्षण र महालेखा परीक्षकको कार्यालय सम्बन्धी जानकारी पाएपछि अब भन्सारमा प्रज्ञापन पत्र भनेको के हो? भन्सारमा प्रज्ञापन पत्र भनेको के हो? भन्सारमा निकासी पैठारीकर्ताले मालवस्तु निकासी वा पैठारी गर्दा मालवस्तुको विवरण घोषणा गर्ने फारमलाई प्रज्ञापन पत्र भनिन्छ। केही तपाईँले ल्याउनु पर्यो, केही पठाउनु पर्यो, त्यसको लागि भन्सार कार्यालयमा एउटा फारम हुन्छ, जुन फारम भनेको कलरहरू फरक फरक कलरका हुन्छन्। अहिले म कुरा गर्छु रङको, यहाँ होला तल रङको बारेमा कसरी गर्ने भनेर, हरियो, रातो, रातो हुन्छ, हरियो ब्लूको कुरा हुन्छ। नेपालमा भन्सार ऐन 2064 अनुसार निकासी पैठारी हुने मालवस्तुको भन्सार मूल्य कारोबार मूल्यको आधारमा हुने र निकासी पैठारीकर्ता स्वयंले वा निजको प्रतिनिधिले प्रज्ञापन पत्र मार्फत मालवस्तुको मूल्य प्रमाणित गर्न विवरण तथा कागजात सङ्कलन गरी भन्सार अधिकृत समक्ष मालवस्तुको कारोबार मूल्य घोषणा गर्नुपर्ने व्यवस्था छ। निकासी पैठारीकर्ताले घोषणा गरेको कारोबार मूल्य कानुन अनुरूप उचित भएमा भन्सार अधिकृतले सोही कारोबार मूल्यको आधारमा मालवस्तु जाँचपाँच गर्ने व्यवस्था छ। प्रज्ञापन पत्रलाई कम्प्युटर सर्भरमा दर्ता गर्नुपर्दछ। यसरी दर्ता भएका प्रज्ञापन पत्रलाई भन्सार जाँचपाँच गर्ने प्रयोजनका लागि भौतिक परीक्षण गरी जाँचपाँच गर्न रातो मार्ग, कागजात मार्ग, जाँच गरी जाँचपाँच गर्ने पहेँलो मार्ग, जाँचपाँच पछिको परीक्षण गर्नका लागि जाँचपाँच गर्ने निलो मार्ग र यी कुनै पनि प्रक्रिया अवलम्बन नगरी घोषणाकै आधारमा जाँचपाँच गर्न हरियो मार्ग विभाजन गर्ने व्यवस्था छ। त्यसैगरी कुनै व्यक्तिले निजी प्रयोगका मालवस्तु पैठारी गर्दा वा यात्रुले निजी गुन्टा, झिट्टी, भारी आदि अन्तर्गत ल्याउन पाउने मालवस्तु पैठारी गर्दा भन्सार कार्यालयको यात्रु कक्षमा शाखामा संक्षिप्त विवरण भरी फारम पेश गर्नुपर्दछ। यस फारमलाई संक्षिप्त प्रज्ञापन पत्र भनिन्छ। यस प्रज्ञापन पत्रबाट निजी प्रयोगका रु 5000 सम्म मूल्य भएका मालवस्तु पैठारी गर्न सक्ने व्यवस्था हाम्रो संविधानले गरेको छ। नेपालको वन सम्पदाको अवस्थाबारे चर्चा गर्नुहोस्।
प्रकृतिमा निशुल्क रूपमा प्रशस्त पाइने रुख बिरुवा, जङ्गल, झाडी, वन सम्पदा हुन प्रकृतिमा भएका सम्पूर्ण जीवित वनजन्तुको आश्रय स्थलका रूपमा रहेको वन सम्पदा मानवीय आवश्यकता परिपूर्ति गर्न नाउँमा प्रतिवर्ष 0.4% विनाश हुँदै गइरहेको छ। यसको जगेर्ना गर्नु हामी सबैको दायित्व हो। नेपालको वन सम्पदाको अवस्थालाई निम्न बुँदामा चर्चा गर्न सक्नुहुन्छ। हालका कुराहरू हो यिनीहरू। जब क्षेत्रफल 44.74% रहेको छ वनको। 49 अनुसार वन ऐन 49 अनुसार वनलाई 7 भागमा विभाजन गरिएको छ। त्यस्तै क्षेत्र 18,000 वन उपभोक्ता समूह, 17 लाख हेक्टरमा वन व्यवस्थापन र 22,000 घरधुरी लाभान्वित भएका छन्। तराईका 9 जिल्लामा साझेदारी वन कार्य योजना, 36 जिल्लामा चुरे क्षेत्र, 26 जिल्लामा चुरे संरक्षण क्षेत्र, 13 जिल्लामा चुरे जलाधार संरक्षण क्षेत्र, 21 जिल्ला चुरे भावर क्षेत्र, 2 जिल्लामा चुरे वातावरण क्षेत्र लागू बाघ संरक्षण कार्यक्रम लागू गरी वन सम्पदा संरक्षण थप व्यवस्था गरिएको छ भने 10 सिमसार क्षेत्रलाई संसार सूचीमा सूचीकृत गरिएको छ। चौथो प्रश्नमा प्रतिलिपि अधिकार भनेको के हो, प्रतिलिपि अधिकारका क्षेत्रहरू के के हुन् लेख्नुहोस् भनेको छ। मानव हितका लागि मौलिक एवं बौद्धिक रूपले सिर्जना गरिएका रचना, प्रस्तुति तथा प्रसारणमा स्रष्टालाई कानुनद्वारा प्रदान गरिने एकलौटी अधिकारलाई प्रतिलिपि अधिकार भनिन्छ। यसमा स्रष्टाको सिर्जनामा प्रतिलिपि अधिकार संरक्षण हुन्छ। स्रष्टाका तथा साधकहरूको असीमित कल्पना, गहन सोचाइ र निरन्तर बौद्धिक प्रयासबाट मात्र सिर्जनाको उत्पत्ति हुने हुँदा स्रष्टाको सिर्जना माथिको आर्थिक र नैतिक अधिकारको सुनिश्चितता प्रदान गर्न यसले मद्दत गर्दछ। बौद्धिक सम्पत्तिका दुई हाँगामध्ये एउटा प्रतिलिपि अधिकार हो र अर्को औद्योगिक सम्पत्ति अधिकार हो। औद्योगिक सम्पत्ति अधिकार अन्तर्गत आवश्यकमूलक आविष्कारमूलक कामका लागि पेटेन्ट अधिकार, वस्तुको मौलिक डिजाइनको संरक्षणको लागि डिजाइन अधिकार र वस्तु तथा सेवालाई अरूको भन्दा फरक देखाउन र चिनाउन उत्पादकले प्रयोग गर्ने चिन्हको संरक्षणका लागि ट्रेडमार्क अधिकार पर्दछन्। प्रतिलिपि अधिकार स्वतः प्राप्त हुन्छ, दर्ता गर्नु पर्दैन, तर प्रमाण पुर्याउन सजिलोका लागि स्वैच्छिक रूपमा दर्ता गराउन सकिने व्यवस्था गरिएको छ। प्रतिलिपि अधिकार सङ्केत गर्न वा चिन्ह प्रयोग गर्न चलन पनि छ। नेपालको स्रष्टाको सिर्जनाको संरक्षण गर्न प्रतिलिपि अधिकार संरक्षण सम्बन्धी कानुनको प्रमुख आधारका रूपमा रहेको सन् 1986 को बर्न महासन्धि अनुमोदन गरेको छ। विश्व बौद्धिक सम्पत्ति सङ्गठन एवं विश्व व्यापार सङ्गठनको सदस्य भएको छ नेपाल। प्रतिलिपि अधिकार ऐन 2049 59 र अधिकार ऐन, प्रतिलिपि अधिकार ऐन 2059 र प्रतिलिपि अधिकार नियमावली 2061 तर्जुमा गरी लागू गरिएको छ। नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालय स्थापना गरिएको छ र पनि नेपालमा प्रतिलिपि अधिकारको सचेतना एवं संरक्षण व्यवस्थित हुन सकेको पाइँदैन। प्रतिलिपि अधिकारका क्षेत्रहरू हेर्नुभयो भने मानिसले गरेका रचनात्मक एवं सृजनात्मक सबै काम प्रतिलिपि अधिकारको दायरामा पर्दछ। मानिस बौद्धिक प्राणी हो। यस्ता कार्य धेरै नहुने हुँदा प्रतिलिपि अधिकारको क्षेत्र व्यापक र असीमित हुन्छ। समग्रमा यसको क्षेत्र निम्न बुँदामा उल्लेख गर्न सक्नुहुन्छ। लेख र रचना, साङ्गीतिक रचना, कलात्मक रचना, नृत्य रचना र चलचित्रजन्य रचना तथा कम्प्युटर रचना जस्तामा तपाईँले बुँदामा उल्लेख गर्न सक्नुहुन्छ। लेखन रचना भनेको कविता, नाटक जस्ता कुराहरू, त्यस्तै साङ्गीतिक रचना भनेको गीत सङ्गीत, कलात्मक रचना भनेको मूर्तिकला, चित्रकला, नक्साहरू, नृत्य रचना भनेको नाटक नृत्य, चलचित्र भनेको चलचित्र, टेलिभिजन कार्यक्रम, भिडियो गेम, कार्टुन, फिल्म आदि, कम्प्युटर रचना भनेको कम्प्युटर प्रोग्राम, सफ्टवेयर आदि। यसका प्रस्तुतकर्ता थिए टङ्क केसी, हेमचन्द्र शर्मा। वाचन मबाट भएको हो मनोहर झा। तपाईँ सुन्दै हुनुहुन्छ स्मार्ट जीके। लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।